शाहको स्ट्याटसले के इस्टाब्लिस गर्छ भने यो मुलुकको सभ्यता र मौलिकता समाप्त गर्ने र सिंहदरबार र सर्वोच्च अदालतमा जो जसले भौतिक रूपमा काम गरे पनि त्यसको सम्पूर्ण जवाबदारी जिम्मेवार बालेन शाह। अब अहिले हजुरको जेनजी आन्दोलन, जेनजेड आन्दोलनमा यस्तो प्रहरी सङ्गठन बनाएछौँ हामीले, हतियार पनि बुझाइदिने, लुगा पनि बुझाइदिने, ब्यारेक पनि छोडेर भाग्ने। म चाहिँ के भन्छु भन्नुहुन्छ भने काङ्ग्रेस र कम्युनिस्ट भनेको आतङ्कवादी सङ्गठन। हेर्नुहोस् है, काङ्ग्रेस एमाले र माओवादीले नक्कली बनाएर मान्छे भेट्थे। कम्युनिस्ट भनेको यस्तो विषय हो कि यिनीहरू कहिले पनि देश र जनताका लागि अरूका लागि गर्दैन। ठ्याक्कै केपी ओलीले जे हैसियत प्रस्तुत गर्यो उसले पनि त्यही हैसियत, मेरो कैलालीमा यो पाउँ पर्व भनेर। अनि एकातिरको कलो खाने अनि अर्काको परेडमा सामेल हुने, जस्तो जो चाहिँ चुच्चे नक्सा निकाल्ने जुन क्रिया गर्नुभयो नि, त्यो विषय केपी ओलीका हजारौँ पातकता छ, लाखौँ पातकता छ, तर त्यो पातकताका बिचमा पनि केपी ओलीले मुलुकका लागि गरेको काम क्रिया जुन छ त्यो के अरे बालेन शाह र रवि लामिछानेका बिचमा एउटा सहमति भयो भन्ने बाहिर आयो।
हजुर हजुर
हेर्नु, उहाँ जतिको अयोग्य र उहाँ जतिको अज्ञानताको महारथी छु भन्ने कुरा चाहिँ सार्वभौम संसद मार्फत आम नेपालीमा चाहिँ पुष्टि गरेको अवस्था हो। केही यस्ता पात्रहरू छन्, ती पात्रहरूको वास्तवमा नामै लिनु पनि उपयुक्त हुँदैन कि कहिलेकाहीँ आफूलाई लाज लाग्ने, घिन लाग्ने र त्यो उहाँहरूको त्यो पातकता सम्झ्यो भने आफैलाई पाप लाग्ला जस्तो हुने, त्यो मध्येमा चाहिँ बडो के अरे डाक्टर साहब हुनुहुन्छ। उहाँ चाहिँ राजा वीरेन्द्रको वंशनाश तत्कालीन शाही नेपाली सेनाको रोबरमा भयो। राज संस्था र लोकतन्त्र भनेको परिपूरक शब्द हो। राज संस्था बिना लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन, लोकतन्त्र बिना राज संस्था परिकल्पना गर्न सकिँदैन। अहिले 2017 सालको संविधान ल्याउँ भनेर भन्दैन, त्यसले के गर्छ? राजा निरङ्कुश छ भन्ने पुष्टि गर्छ। अहिले आएका आला अपराधीहरूले यो मुलुक सञ्चालन गर्न पायो भने तपाईँ हामी नेपाली हुने कि नहुने, यो माटो नेपालको हुने कि नहुने भन्ने प्रश्न खडा हुन्छ।
दर्शकवृन्द, विराटमान अभिवादन। म प्रस्तोता राजन केसीको तर्फबाट आज हामीसँग सैन्य मामिलाका विज्ञ व्यक्तित्व हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय क्षेत्रका पनि विज्ञ हुनुहुन्छ। धेरैवटा देशहरू भ्रमण गरिसक्नु भएको छ। धेरै देशका विकास निर्माणका मामिलाहरू के कस्ता हुन् बुझिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ। उहाँले लाटा सुझावको आवाज बोल्नुहुन्छ। उहाँ अधिवक्ता हुनुहुन्छ। उहाँहरू कोही नभएर डाक्टर महेन्द्रजङ शाही हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब डाक्टर साहबले धेरै उत्थान गरिरहेको इस्युमा यो मैले रिसर्च गरेर हेर्दा नि डाक्टर साहब, जेम्स मुनरो 1823 यसमा चाहिँ अमेरिका र युरोपको मामिला समाधानका खातिर उहाँले यो नीति ल्याउनु भएको छ डाक्टर साहब, मुनरो डक्ट्रिन। अब यही मुनरो डक्ट्रिनलाई डाक्टर स्वर्णिम वाग्ले जसले जोडेर विभिन्न किसिमको व्याख्या विस्तार गर्नुभएको छ, उहाँलाई यहाँले विभिन्न किसिमको झटारोहरू हानिराखेको विभिन्न मिडियाबाट सुनिएको अवस्था छ डाक्टर साहब। यसलाई हजुरले के कसरी चिरफार गर्ने, एकचोटि चिरफार गरौँ त डाक्टर साहब।
हजुर, धन्यवाद। यसमा चाहिँ के हो हजुरको भने 1823 को जुन सन्दर्भ छ त्यति बेला अमेरिका चाहिँ लगभग लगभग इन्डिपेन्डेन्ट भएको, स्वतन्त्रता प्राप्त गरेको कन्टेक्स्ट जीवितै थियो एउटा विषय। अर्को विषयमा जस्तो ल्याटिन अमेरिकाकै कन्टेक्स्टमा, नर्थ अमेरिकनकै कै सन्दर्भमा पोर्चुगिजहरूको, स्पेनिसहरूको दबदबा जीवितै थियो। त्यति बेला राष्ट्रपति मुनरोले संसदमा चाहिँ विशेष गरिकन त्यसको बुँदा चाहिँ चारवटा हो उहाँले भनेको चाहिँ, तर त्यसको क्रक्स सिनप्सिस चाहिँ के थियो भन्नुहुन्छ भने अब यो पश्चिमको चाहिँ पेनिन्सुलामा चाहिँ नि, पश्चिम हेमसायरमा चाहिँ नि अब कसैले पनि आँखा लगाउनु पर्दैन है। अब हामी चाहिँ अब यो हामी चाहिँ यतिसम्म सक्षम भइसक्यौँ कि अब हामी शासन गर्न पनि सक्छौँ, शासन चलाउन पनि सक्छौँ, अनि हामीसँग त्यो शासकीय योग्यता पनि छ, हामीसँग त्यो शासकीय नैतिकता पनि छ, तिमीहरूको दृष्टि अब हामीलाई चाहिँदैन भन्ने कन्टेस्टमा राष्ट्रपति मुनरोले अभिव्यक्ति दिएको कन्टेस्ट चाहिँ त्यो। यहाँ बिचरा मलाई चाहिँ त्यो तपाईँले नाम लिइहाल्नुभयो, केही यस्ता पात्रहरू छन्, ती पात्रहरूको वास्तवमा नामै लिन पनि उपयुक्त हुँदैन कि कहिलेकाहीँ आफूलाई लाज लाग्ने, घिन लाग्ने र त्यो उहाँहरूको त्यो पात्रता सम्झ्यो भने आफैलाई पाप लाग्ला जस्तो हुने, त्यो मध्येमा चाहिँ बडो के अरे डाक्टर साहब हुनुहुन्छ उहाँ चाहिँ, उहाँले संसदमा आएर त्यसलाई जस्ताको तस्तै भनिदिनु, जस्ताको तस्तै भन्नु भएन। उहाँले के भनिदिनु भयो भने हामी दास छौँ, हामी रैती हौँ, हामी चाहिँ प्रजा हौँ, कसैको नोकर हौँ, कसैको हली हौँ, त्यस कारणले हाम्रो संरक्षण चाहिन्छ है भनेर उहाँले सार्वभौम संसदमा सायद तपाईँ हामीले अहिले पनि कहीँ खोजेर हेऱ्यौँ भने सार्वभौम संसदमा त्यसरी बोलिँदैन। सार्वभौम संसदमा त्यो एक प्रकारको राष्ट्र विप्लव, राज्यद्रोह, अनि त्यो किसिमले उहाँले चाहिँ हामी कहाँ चाहिँ कुनै विदेशी शक्तिबाट हामी शासित हुनुपर्छ अथवा छिमेकी शक्ति बलियाबाट हामी शासित हुनुपर्छ भन्ने विषय त्यो जुन सार्वभौम संसदमा बोल्नुभयो त्यो अत्यन्त खेदजनक, आपत्तिजनक, दुर्भाग्यवश हेर्नुहोस् है, दुर्भाग्यवश त्यहाँ बसेका अरू पनि त्यही योग्यताका रहेछन् क्या, बुझ्नु भएन?
ए हजुर।
त्यो अरूको योग्यता पनि त्यसैको योग्यतासँग मिलाप गर्दो रहेछ क्या, कसैले पनि त्यसको विषयमा छलफल गरेन र त्यसले बोलेको के हो भन्ने भेरिफाई पनि गरेन। त्यस कारणले हामी चाहिँ त्यो विषय चाहिँ त्यो हो होइन। अनि उनले यो पनि बुझेनन् कि हामी संयुक्त राष्ट्रसङ्घको सदस्य छौँ, पोलिटिकल सोभरेन्टी कानुन छ, हामी विश्वको सबैभन्दा पुरानो देश हो, इतिहासको कुनै खण्डमा पनि हामी कसैको पराधीन भएनौँ, तर त्यही देशको सार्वभौम संसदमा उहाँ जतिको अयोग्य, उहाँ जतिको चाहिँ निर्बल, उहाँ जतिको दुर्बल, उहाँ जतिको बेकाबिल, उहाँ जतिको अयोग्य र उहाँ जतिको अज्ञानताको महारथी छु भन्ने कुरा चाहिँ सार्वभौम संसद मार्फत आम नेपालीमा चाहिँ पुष्टि गरेको अवस्था हो।
डाक्टर साहब, यहाँले अब विश्वको सबैभन्दा पुरानो देशलाई कोट्याइरहँदा अहिले इन्डियन मिडियामा ठुलो हल्लीचल्ली चलिराखेको अवस्था छ कि एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ आनन्द स्वरूप वर्मा, उहाँले सुगौली सन्धिलाई मान्ने हो भने, सुगौली सन्धिलाई मान्ने हो भने कालापानी नेपालकै हो, यदि सुगौली सन्धिलाई नै नमान्ने हो भने टिस्टा सतलज पनि नेपालकै हो भनेर अभिव्यक्ति दिइरहँदा भारत पुरै हल्लिएको अवस्था छ। डाक्टर साहबले यो विषयमा पनि धेरै अध्ययन अनुसन्धान गर्नुभएको अवस्था छ, यसलाई एकचोटि चिरफार गरिदिउँ न डाक्टर साहब।
अनि यसमा चाहिँ के रहेछ हजुरको भने, मैले योभन्दा अगाडि मैले सरले यो सन्दर्भमा कुरा चल्छ भनेको भए मैले त्यति बेला गरेको टिपोट पनि ल्याएर पेस गरेँ। त्यो सुगौली सन्धिको धारा 7 हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ त्यसको अर्थात्मक रूपमा बुझ्दा के देखिन्छ भन्दाखेरि, अनि सामान्यतया सन्धिको चाहिँ व्याख्या हुँदैन है, फेरि त्यो यो विषय सन्धिको चाहिँ त्यो अर्थात्मक रूपमा हेर्दा के देखिन्छ भन्नुहुन्छ भने महाकाली पनि नेपालको, महाकाली पनि नेपालको र मेची पनि नेपालको भन्ने देखिन्छ।
हजुर
मेची पनि नेपालको र महाकाली पनि नेपालको भन्ने देखिन्छ। यसका सन्दर्भमा के रहेछ हजुरको भने 1860तिर नेपालमा चाहिँ सबैभन्दा पहिला विदेशी दूतावास चाहिँ बेलायतको। यहाँ कस्तो एउटा अहिले मैले ठ्याक्कै त्यो उसमा राखेँ, त्यो उसमा के अरे तपाईँको त्यो ठ्याक्कै बोलेँ मैले, त्यहाँ नेपालको यहाँ आउने राजदूतले, जो राजदूत आएर फर्किनु 1840तिर हो जस्तो लाग्छ मलाई, उहाँले के अरे बेलायतमा गइसकेपछि एउटा किताब पब्लिस गर्नुभएको छ कि, किताब पब्लिस गर्नुभएको छ।
हजुर
त्यसको एनेक्समा चाहिँ नि त्यो नेपालको नक्सा, सुगौली सन्धि पछाडिको नक्सा अहिले बेलायतको लाइब्रेरीमा छ, त्यो लाइब्रेरीमा छ होइन।
ओके ओके ओके।
त्यो लाइब्रेरीले पनि त्यो रेखा जुन छ सुगौली सन्धिभन्दा पछाडिको जुन रेखा छ त्यो रेखाले पनि के देखाउँछ भने यो लिपुलेख, लिम्पियाधुरा र कालापानी प्रष्ट रूपमा नेपालको हो भन्ने चाहिँ पुष्टि गर्छ। एउटा त्यसले गर्छ र इभन सुगौली सन्धिको धारा 7ले पनि महाकालीदेखि भन्छ कि महाकाली पारीसम्म त्यस्ता शब्दहरू प्रयोग भएको छ। त्यस कारणले त्यो महाकाली र मेची भन्ने दुइटै नेपालको भएपछि महाकालीको कन्टेक्स्टमा चाहिँ जो अहिले के अरे लिपुलेख लिम्पियाधुरा र कालापानी विवादास्पद बनाइएको छ नि, त्यो चाहिँ नेपाल। र अर्को विषय, यसको विषयका सन्दर्भमा हजारौँ पातकताका बिचमा मैले यसलाई कसरी हेरेँ भन्नुहुन्छ भने खड्गप्रसाद ओलीको जुन क्रिया छ त्यो क्रियाले के इस्टाब्लिस गरिदियो इन्टरनेसनल लका कन्टेस्टमा भने त्यो ल अफ ट्रिटीका त्यो भियना कन्भेन्सनका कन्टेस्टमा चाहिँ अब त्यो विषयमा चाहिँ यो विषय चाहिँ विवादास्पद विषय हो, विवादास्पद विषय हो। नेपालको त्यसमा हक छ भन्ने कुरा चाहिँ केपी ओलीको हरकतले चाहिँ इस्टाब्लिस भएको है। जस्तो जो चाहिँ चुच्चे नक्सा निकाल्ने जुन क्रिया गर्नुभयो नि त्यो विषय केपी ओलीका हजारौँ पातकता छ, लाखौँ पातकता छ, तर त्यो पातकताका बिचमा पनि केपी ओलीले मुलुकका लागि गरेको काम क्रिया जुन छ त्यो नक्सा चुच्चे नक्सा निकालेर इन्टरनेसनल कम्युनिटीमा भोलि यो विषयलाई चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीमा चाहिँ के अरे छलफलमा ल्याउनु, एउटा डिस्कोर्समा ल्याउनका लागि चाहिँ यो केपी ओलीलाई तपाईँ हामीले चाहिँ धन्यवाद दिनुपर्छ।
हजुर हजुर हजुर। डाक्टर साहब, हजुरले यत्रो कुरा उजागर गरिराख्दाखेरि जस्तो भनौँ न कि नेपालीहरू लाटा सोझा गाडा निउकै भएका हुन्, यी आवाजहरू उत्थान गर्नै नसक्ने भएका हुन् कि नेपालीको आइक्यू टेस्ट जुन डाक्टर साहबले बेला बेलामा विभिन्न मिडियामा भनिराख्नु भएको छ, मैले अध्ययन गर्दा आइक्यू प्लस इक्यू, इक्यू भनेको चाहिँ इमोसनल क्वेसन रहेछ डाक्टर साहब, आइक्यू भनेको इन्टेलिजेन्स क्वेसन रहेछ। यो दुईटालाई जोड्दा चाहिँ कोर्ट मास्टरी अथवा पोलिटिकल मास्टरी भन्ने चिज निस्किँदो रहेछ क्या डाक्टर साहब। यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ, कसरी चिरफार गर्नुहुन्छ सोलुसन ओरिएन्टेड भएर?
हजुर, यसमा के छ भन्नुहुन्छ भने यो चाहिँ क्रिएसन हुँदो रहेछ।
हजुर डाक्टर साहब।
यो चेतनामा छ नि, चेतनामा एउटा क्रिएट हुने रहेछ कि यो विषय भनेको त्यो विषय रहेछ होइन।
हजुर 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 डाक्टर साहब।
यसलाई साइको एनालाइसिसहरूले चाहिँ त्यो कन्टेक्स्टबाट हेर्दा रहेछन् यो विषयलाई चाहिँ। हामी कहाँ दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने विगत 35 वर्षको जुन पिरियड छ, म त अलि त्यो अपमानजनक शब्द पातकता भन्छु भने 35 वर्षको जुन पातकता छ यसमा चाहिँ के आएछ भन्नुहुन्छ भने यो 1970तिर लेटिन अमेरिकाको रोग है, त्यसलाई डुगिलो शासन प्रणाली भन्ने पनि हुन्छ, डुगिलो गभर्मेन्ट, डुगिलो गभर्मेन्ट भन्ने।
हजुर हजुर हजुर
त्यो डुगिलो गभर्मेन्ट भनेको कस्तो भन्नुहुन्छ भने पोलिटिकल नेता चाहिँ कर्मचारी जस्तो, कर्मचारी चाहिँ नेता जस्तो, त्यो डुगिलो शासन प्रणाली होइन।
ए ए हजुर हजुर
त्यो त्यसपछि त्यसको त्यो हुनुको फ्याक्टर चाहिँ के रहेछ भने त्यो पोलिटिसियनहरूमा चाहिँ पोलिटिकल क्यापासिटी छ, त्यो पोलिटिकल क्यापासिटी नभएपछि त्यो शासन व्यवस्था चाहिँ स्थापित हुँदो रहेछ, त्यो छ होइन।
ए हजुर हजुर हजुर
यो विगतको 35 वर्षले नेपाली जनताको आइक्यू लेभल के बनाइदियो भन्नुहुन्छ भने अहिले अर्को मनी सिन्ड्रोम र फाइनेन्सियल एन्जाइटी हरेक शासकमा चाहिँ के अरे चाहिँ हरूको चाहिँ नि हरेक शासकमा सेन्टर अफ ग्राभिटी चाहिँ पैसा, पैसा प्राप्त गर्नका लागि जुनसुकै क्रिया पनि गर्दैन, जुनसुकै क्रिया पनि गर्दैन। त्यसले के क्रिएट गरिदियो अहिले, त्यो के क्रिएट गरिदियो भने हामीहरूको चाहिँ एभरेज चाहिँ 140 150 जस्तो हुन्छ, त्यसको उसमा 200मा त्यसलाई कन्भर्ट गर्यो भने हामी 70भन्दा तलतिर, त्यसलाई चाहिँ त्यो 70भन्दा तलतिरको लेभल जहिले पनि दिग्भ्रमित हुने, जहिले पनि दिग्भ्रमित हुने, अनि चोरिने, अनि ठगिने, लुटिने, अनि त्यो ठ्याक्कै यो विषय यो सत्य हो, के अरे यो असत्यलाई सत्यमा सत्य हो भने बुझिदिने, त्यो चेतनाले त्यसरी ग्रहण गर्दो रहेछ कि।
ए ए ए ओके ओके
त्यस कारण अहिले हामी आम नेपालीको के कहाँ पुगेका छौँ भने इन्टेलेक्चुअल डिसेबिलिटीको जुन आइक्यू लेभल चाहिँ त्यो छ। त्यस कारण जस्तो यसको उदाहरणका रूपमा के देखिन्छ भन्नुहुन्छ भने पञ्चायती व्यवस्था ठिक भएन, अनि त्यो के भयो भन्नुहुन्छ भने काङ्ग्रेसमा आयो, हेर्नुहोस् है, काङ्ग्रेसमा आयो।
ओके ओके
अनि काङ्ग्रेसले चाहिँ जे जे विषय भयो त्यसमा त्यो उसले सत्य केही पनि बोलेको थिएन। जस्तो म त यो अलि अलि बढी हुन्छ, म चाहिँ के भन्छु भन्नुहुन्छ भने काङ्ग्रेस र कम्युनिस्ट भनेको आतङ्कवादी सङ्गठन। मैले किन भने भन्ने सन्दर्भमा संसारमा मैले पोलिटिकल पार्टीको हिस्ट्री पनि हेरेँ कि हेर्दाखेरि बेलायतमा राजाले के अरे पोलिटिकल पार्टी गठन स्थापना गर्न दिएन, तर चोरहरूले सङ्गठन खोलेर अहिलेका पोलिटिकल पार्टीहरूको रूपान्तरण भयो।
हेर्नुहोस् त,
टोरी पार्टी जो 1820 कि 1920सम्म टोरीकै नामले सम्बोधित थियो, त्यो टोरीकै नाम।
तोरी।
अनि अमेरिकामा मैले डेमोक्रेटिकको पनि हेरेँ, रिपब्लिकको हेरेँ, इन्डियामा आई काङ्ग्रेसले के अरे त्यो उसले ब्रिटिसहरूले त्यो पार्टी खोल्न दिएन, तर स्कुलमा गएर एउटा क्रिस्चियनहरूको एउटा कम्युनिटीबाट बनाएर क्रिस्चियनिटीको माध्यमबाट त्यसरी राज्यकै टेरिटोरीभित्र चाहिँ पोलिटिकल पार्टी गठन नगरेका कारणले यिनीहरू आतङ्कवादी एउटा विषय। अर्को विषय हजुरले हेर्नै पर्ने विषय के छ भन्नुहुन्छ भने संसारमा जतिवटा आतङ्कवादी सङ्गठनहरू छन् नि तिनी त्यही भूमिमा स्थापना भएको छैन।
ए ए ए
जस्तो ओसामा बिन लादेन साउदी अरेबिया जन्मनुभयो, अमेरिका गएर पढ्नुभयो, अनि अल कायदाको अभ्यास चाहिँ अफगानिस्तानमा आएर गर्नु।
हजुर हजुर,
हेर्नुहोस् है, त्यस कारणले यिनीहरू त्यो काङ्ग्रेस भन्ने पार्टी कस्तो कस्तो पार्टी भने मैले यहाँलाई जानकारी पनि भने, चिनिया काजीको हत्या तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले के भन्नुभएको थियो बीपी कोइरालाले भने, आन्दोलन जति हुन्छ हुन दिनु, अहिले हामीलाई के पढाइयो भन्नुहुन्छ भने राणा शासन जतिको निरङ्कुश केही पनि थिएन भन्ने पढाइयो, राइट होइन?
राइट।
तर सत्य चाहिँ के थियो भने बीपी कोइराला र मोहन शमशेरको बिचको विवाद हुनुको मुख्य कारण चाहिँ चिनिया काजीको हत्या।
ए ए ए
चिनिया काजीको हत्या। मोहन शमशेरले के निर्देशन गर्नुभएको थियो गृहमन्त्रीलाई भने कुनै पनि हालतले मान्छे मार्ने काम छैन, तर विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा विद्यार्थी नेता चिनिया काजीको हत्या।
राइट,
त्यही फाउन्डेसनबाट उनीहरूले गाई बेचे, कोसी बेचे, गण्डकी बेचे, गाई बेचे, बङ्गलादेशमा गाई बेचे, अनि त यतिसम्म गरे कि धान चामल अड्डा भन्ने त्यो धान चामल अड्डामा त्यो भ्रष्टाचारले संस्थागत भ्रष्टाचार। अनि तपाईँ हामी त कानुनको विद्यार्थी, तपाईँ हामीलाई यो विषय लाज पनि लाग्छ। अहिले भर्खर हामीले एउटा मुलुकको सर्वोच्च न्यायालयको चाहिँ प्रधान न्यायाधीश विदेशी ल्याएर प्रधान न्यायाधीश बनाउनु।
हजुर हजुर, हेर्नुहोस् त,
अहिले यहाँका केही भुसियाहरू, केही कलोवादीहरू गर्व गर्छन् त्यो विषयमा। अनि हामी नेपाली, हाम्रो नेपाल, त्यो मात्र होइन, क्याबिनेटमा भारतको चाहिँ विदेश सचिव स्तरको मान्छे बस्ने वातावरण तयार। अनि त्यो गर्ने काङ्ग्रेस अनि 47 साल 46 सालमा के अरे लोकतन्त्र, के अरे प्रजातन्त्र, समानता, न्याय वितरण गर्छ, तर जनताले दिगभरि गए। त्यो मैले आइपुगेको कन्टेस्टमा भने त्यो यिनीहरू जहिले पनि दिगभरि उठाउने।
राइट,
त्यसपछि तपाईँको त्यही काङ्ग्रेस हो जसले के अरे मुलुकमा आतङ्कवादको स्थापना गरे, आतङ्कवादको स्थापना गरे।
हो हो,
आतङ्कवादको जन्म काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको ज्याजतीको परिणाम भयो। हजारौँ व्यक्तिसँग पनि यो विषयमा डिबेट गर्न सकिन्छ, तथ्यले त्यो इस्टाब्लिस गर्छ।
राइट राइट,
के अरे गाउँको गाउँ आगो लगाइदिने क्रिया पनि हुन्छ। बाटोमा हिँड्यो, जो सबैभन्दा झुटो लुगा लाछ त्यसलाई चाहिँ किलो सेरा टुका नाममा मार्दिने, परिवार के हुन्छ?
हेर्नुहोस्, हो त,
अनि त्यो अब त्यसपछि के भयो भन्नुहुन्छ भने अझ म अत्यन्त रिजिड छु, म फिलोसफिकल्ली पनि रिजिड छु र प्र्याग्मेटिकल्ली पनि अत्यन्त रिजिड छु। कम्युनिस्टहरू भनेको के हुन् भन्नुहुन्छ भने मन्तव्य दिने कर्तव्य नगर्ने, सरकारबाट लेबी उठाएर नेताले तलब खाने।
हेर्नुहोस् त, कतिसम्मको बिजोग,
त्यो चित्रबहादुर केसीले गरेको विचित्र कथा, आफ्ना छोराछोरी छोरानाति सबै विदेशमा छन्, अरूका छोराछोरी विदेश जान पाउनुहुन्न भनेर। त्यो अनि मैले यसलाई कहाँनिर ल्याएर जोडेँ भन्नुहुन्छ भने जति बेला मार्क्स जीवितै थिएन, मार्क्स जीवितै भन्दा उनका एज अ होल क्रिया बेलायतमा मात्रै हुने, बेलायतबाट मात्रै हुने कि अनि फ्रान्सबाट हुने, बेल्जियमबाट, जर्मनबाट नहुने, फेरि जर्मनबाट त्यो क्रिया नगर्ने।
कतिसम्मको हजुर हजुर, हेर्नुहोस् त,
अनि यिनीहरूको के रहेछ, मैले पछि मार्क्सकै विषयमा पनि हेरेँ, हेर्नुहोस् है, हेरिसकेपछि यो सुन्न पनि लायक छ र हामीले बुझ्न पनि लायक छ। मार्क्सको बुवा चाहिँ अत्यन्तै माथिल्लो लेभलको लयर हो जर्मनको।
ओके ओके
हजुरबाबुलाई चाहिँ जबरजस्त तरिकाले चाहिँ क्रिस्चियन बनाएको कन्टेस्टमा उहाँ त्योभन्दा अगाडि जुज हो, मार्क्स जुज होइन, मार्क्स चाहिँ क्रिस्चियन हो। तर जुजबाट चाहिँ क्रिस्चियनिटी बनाएको विषयमा मार्क्सलाई ठुलो प्रतिशोध थियो। त्यस कारण उहाँले धर्म भनेको अफिलो भन्नुभयो।
राइट,
अनि त्यो मार्क्सको श्री सम्पत्ति पनि त्यत्तिकै थियो है। त्यसपछि उहाँले अत्यन्त सम्भ्रान्त परिवारकै जेनी वेस्टफालिया भन्नेलाई उहाँले बिहा गर्नुभयो र उहाँसँग आगे सुसारे हेलेन जुथ हेर्नुहोस् है, हेलेन ड्युर, उहाँले त्यो हेलेन ड्युरलाई गर्भवती बनाएर छोरा पाएर त्यो छोराको बाबु चाहिँ एङ्गेल्स बनाए।
ए ए ए
मार्क्स र के अरे तपाईँको चाहिँ एङ्गेल्सको बिचको रिलेसन छ त्यो के अरे तपाईँको चाहिँ कानुन बमोजिमको बाबु एङ्गेल्स र वास्तविक बायोलोजिकल फादर चाहिँ कार्ल मार्क्स।
हजुर हजुर, ओहो,
अहिले पनि तपाईँ अहिले पनि हेर्नुहोस् होइन। त्यस कारण कम्युनिस्ट भनेको यस्तो विषय हो कि यिनीहरू कहिले पनि देश र जनताका लागि अरूका लागि गर्दैन। अनि नेपाली जनता अझै पनि त्यो दिग्भ्रमित भएर के भयो भन्नुहुन्छ भने एमालेलाई जिताए, माओवादीलाई जिताए। माओवादी के रहेछ त अब चिनाइरहनु परेन नि, परेन नि।
परेन परेन,
अब 17,000 मान्छेको यमराजका रूपमा स्थापित भएको छ, 36-37 वर्षमा पार्टीको अध्यक्ष भएको छ। अनि सर्वहारा अधिनायकत्व के?
हेर्नु
अनि सामन्त भनेको को भन्नुहुन्छ भने सामन्त भनेको कहाँ भने रोल्पामा सामन्त देख्ने। सामन्तको परिभाषाका सन्दर्भमा के अरे ब्रिटिसहरू के भन्छन् भने 7औं जेनेरेसनसम्म स्टेटको पदस्थापनमा भएको कुनै व्यक्ति छ भने यो चाहिँ सामन्त हो है भन्छ। सिकेको उताबाट यिनीहरू एउटा शब्द पनि सत्य बोल्दैन।
डाक्टर साहब, अब
अब मैले भन्न खोजेको यो दिग्भ्रमित जुन चेतना छ नि, त्यो चेतनाको क्रिएटर को हुन् भन्दाखेरि यिनीहरू के अरे 35 वर्षको पाठकता हो। त्यसको जगमा हेर्नुहोस्, अहिले अझ बडो अहिले चाहिँ केही क्रिमिनलहरू विशेष गरिकन यो सरले बुझ्न पनि आवश्यक छ। महेन्द्र राजमार्गको वरिपरि नयाँ बस्ती सरेका मान्छे राजसभामा गएका छन्, राठोमा। किन ती को भन्दा पञ्चायतकालमा प्रधान पञ्च, उपप्रधान पञ्च र के अरे गाउँ पञ्चायत सदस्य थिए। त्यो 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 कुरो त्यो काङ्ग्रेसमा गयो, यसको लिगेसी, त्यसपछि त्यो एमालेमा गयो, त्योभन्दा पछाडि माओवादीमा गयो, त्योभन्दा पछाडि केही पैसा आउँछ असुल पर गर्न सकिन्छ कि केही गर्न सकिन्छ भने विप्लवतिर गयो। अहिले विप्लव सकिएपछि त्यो ग्रुप राठोमा गएको छ।
राइट राइट
अनि त्यसपछि त्यसले के गर्छ भन्नुहुन्छ भने माथिको सबैतिरबाट चन्दा उठाइसक्यो, पैसा जोड्यो, अनि अहिले महेन्द्र राजमार्गको दायाँ बायाँतिर जग्गा किनेर बसेको छ। पार्टी को भन्दाखेरि राठोमा। अनि अब रवि लामिछानेको विषयमा वास्तवमा हामीले त्यति धेरै चर्चा गर्नुपर्ने उपयुक्त पात्र होइन।
आउँछु डाक्टर साहब, त्यसमा आउँछु। जस्तो कि यो हामीले आइक्यूको कुरा गरिराख्दा विश्व पोलिटिक्स लगायतका नेपाली हिस्ट्री, पोलिटिकल हिस्ट्रीसम्मका कुरा आए डाक्टर साहब। अब यहाँ वर्तमान राजनैतिक अवस्थाको अलिकति चित्रण गरौँ डाक्टर साहब। जस्तो कि बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दा लाग्ने भनिन्छ नि डाक्टर साहब, यो केपी ओली र महेश बस्नेतको जुन रिलेसनबाट यो देखियो। अनि यता काङ्ग्रेसतर्फ हेर्दाखेरि खै खै बुढो म अगाडि बढ्छु, जस्तो कि गगन र विश्व प्रकाश चाहिँ लौरो बनेर देउबालाई टेक्न बाध्य बनाए, त्यो बढेको अवस्था छ। अनि त्यसै गरी अर्को पात्र छन् जसले चाहिँ छेपारोले रङ फेरेको जस्तो गरेर रङ फेरिरहेछन्। यी तिनवटा जुन पात्रहरू, यी तिनवटा दलहरू जो छन्, यसलाई चाहिँ हामीले के कसरी हेर्ने डाक्टर साहब? दुधका दुध पानीका पानी बनाइदिनुहोस्।
होइन, यिनीहरू के हो भन्नुहुन्छ भने अहिले हामीले 27-28 खरब लोन ऋण छ अहिले हामी कहाँ।
हजुर,
मुलुकमा श्रमिक शक्ति भनेको चिनले के भन्यो भन्नुहुन्छ भने पपुलेसन पनि एउटा ऊ हो, के अरे नेसनल पावरको इलिमेन्ट हो एउटा पपुलेसन।
राइट राइट,
अनि त्यो पपुलेसन हो भन्ने विषयमा अहिले जनसङ्ख्या जुन घटोत्तरी चिनको एउटा नीति, एक बच्चा बच्ची नीति थियो नि, त्यो नीतिलाई परिवर्तन गरेर चिन अब आउन बाध्य भयो होइन। यहाँ के गरिदियो भन्नुहुन्छ भने नक्कली बनाएर मान्छे भेट्ने। हेर्नुहोस् है, काङ्ग्रेस एमाले र माओवादीले नक्कली बनाएर मान्छे भेट्ने। अनि अर्को चाहिँ तपाईँको चाहिँ मैले त्यस कारण यो बासी अपराधी र आला अपराधीका रूपमा परिभाषित गर्ने गरेको छु क्या। अनि आला अपराधीले के गर्यो भने त्यसमा मलजल गर्ने, इँटा थप्ने काम, जस्तो काठमाडौँको संसारको सबैभन्दा भव्य र सभ्य के अरे सिटीहरूमा चाहिँ फुटपाथ पसल हुन्छ। त्यो देशका अघि तपाईँ हामीले प्रयोग गरेको जस्तो सामन्त भन्ने जुन प्रयोग, सामन्त परिवारका मान्छेहरू, हुने खाने परिवारका मान्छेहरू फुटपाथमा गएर चाट खान्छ, फुटपाथमा गएर चिया खान मन पराउँछ। तर त्यो तपाईँको चाहिँ लुसिफरहरूले के गर्यो भने त्यो फुटपाथमा निम्न आय भएका मान्छेहरू 2 लाख 3 लाखको व्यापार कारोबार गरेर जीवन गुजारा गर्ने मान्छेलाई पनि फुटपाथबाट हटाएर खाडी जान बाध्य बनायो, खाडी जान बाध्य बनायो। त्यस कारणले के छ भन्नुहुन्छ भने यिनीहरू यो देशका लागि हुँदै होइन क्या, हुँदै होइन। अनि नेपालीको आयु सधैँ त्यो दिग्भ्रमित भइरहने, असन्तुलित भइरहने, अनि यसबाट होइन त्यसबाट गर्छ कि अब रवि लामिछानेबाट मुलुक बन्छ भनेर कसैले सोच्यो भने त्यसले अन्न खाएकै छ, त्यो मान्छेकै रूपमा परिभाषित गर्न मिल्दै मिल्दैन। जसका अगाडि ऊ त जहाँ बाहिर टेक्यो त्यहाँ पैसा देख्छ। अहिले फेरि हेर्नु बडो लाज, त्यो तपाईँ हामीकै योग्यताले त्यो विषय छलफल गर्न पनि लाज हुन्छ कि। जस्तो कस्तो भन्नुहुन्छ भने त्यो के अरे बालेन शाह र रवि लामिछानेका बिचमा एउटा सहमति भयो भन्ने बाहिर आयो, हेर्नुहोस् है, सहमति भन्ने आयो बाहिर आयो। बाहिर आइसक्यो त्यसमा के रहेछ भन्नुहुन्छ भने अब पैसा उठाउने ठाउँ पनि मुलुकमा लगभग लगभग सक्यो। अब सकिएपछि के भने विद्यार्थीलाई लोकसेवा आयोगको तयारी कक्षा सञ्चालन गर्ने भने मुलुकको म प्रधानमन्त्री हुन्छु भन्छ है भन्ने प्रस्ताव गरेको छ। तर त्यो के भने ती अहिले घिउ बेचेर छोराछोरी पढाउने, के अरे साग बेचेर छोराछोरी पढाउने, तिनको पैसा पनि अझ अझ अर्को माध्यमबाट खानाका निमित्त चाहिँ लोकसेवा आयोग पढाउने अरे भन्ने कन्टेक्स्टमा पुग्यो। त्यस कारणले हामीले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने चाहे पुराना भनौँ चाहे नयाँ भनौँ, यी नेपालीका लागि होइन, नेपालीका लागि हुँदै होइन। यिनीहरू विदेशीहरूबाट, विदेशीका हली, विदेशीका गोठाला, विदेशीका दलाल, अनि के अरे पेटभन्दा माथि, के अरे शिरभन्दा माथि पेट भएका पेट गाँसे, त्यो योग्यताका मान्छे हुन् कि। अनि अहिले त ठुलो यो 35 वर्षको पातकताको जगमा के एउटा रोग जन्मियो अहिले भन्नुहुन्छ भने मनी सिन्ड्रोम, के अरे मनीको एन्जाइटी, फाइनेन्सियल एन्जाइटी भन्छ त्यसलाई, फाइनेन्सियल एन्जाइटी। हरेक ठाउँबाट कसैले देख्यो कि पैसादेखि बाहेक अरू केही पनि देख्दैन। अहिले त्यो मैले त अझ अर्कै ढङ्गले भन्ने गरेको छु, 35 वर्षको पातकताको रक्षणमा बालेन शाह, रवि लामिछाने, कुलमानहरू चाहिँ यिनीहरू निलाझिँगाहरू, यिनीहरू निलाझिँगाहरू। अब जहाँसम्म यहाँले केपी ओली, महेश बस्नेतको विषय, गगन थापाहरूको र शेरबहादुरजीकोहरूको विषय, यिनीहरू नाम मात्रै फरक, नाम मात्रै फरक, गगन थापा, शेरबहादुर देउवा, यिनीहरूको क्रियामा कुनै पनि फरक छैन। उसले अन्डरग्राउन्ड पैसा राख्यो, उसले बाख्रा खाइदियो,
राइट,
बुझ्नुभयो? उसले नगद कारोबार गर्यो, उसले जिन्सी गर्यो, अर्को पनि त्यहाँ घडी, त्यो के अरे घडी चोर्यो। अनि संजोग र दुर्भाग्य, तपाईँ हाम्रो दुर्भाग्य, घडी चोर्ने मान्छे सार्वजनिक अभियोग लागेको मान्छेलाई सुशासन समितिको सभापति बनायो मुलुक मुलुक।
हो डाक्टर
अनि कम्युनिस्टको बारेमा त वास्तवमा तपाईँ हामीले कुरै गर्नु पनि हुँदैन। म बडो विनम्रतापूर्वक भने कम्युनिस्ट भनेको आफैमा अपराध हो। यिनीहरूले अर्काको विषयमा प्रचण्डले 17,000 मान्छे मारे त कठै कसैको पनि भनेन। आफ्नै छोरीको लागि के गर्यो, भुलले आत्महत्या गर्यो, उसको एडिसी बसेको भुल, भारतको बम्बईमा गएर आत्महत्या गरेर मर्नु पर्यो। कम्युनिस्ट भनेको त्यो हो क्या। जस्तो अहिले पनि तपाईँको चाहिँ मोहन वैद्यहरू अहिले पनि के अरे सर्वहाराको लेबीबाट तलब खान्छ, अनि चित्रबहादुरहरू पनि त्यही हरकत गर्छ। अनि त्यस कारण यिनको विषयमा म के निवेदन गरौँ भने नि, यो पात्रताको विषयमा चर्चै नगरौँ क्या। यिनीहरू देशका लागि पनि होइन, देशवासीका लागि पनि होइन। यिनीहरू भतुवा हुन्, विदेशीको कलो खाए, कसैले भारू खान्छ होला, कसैले डलर खान्छ होला। अहिले काङ्ग्रेसको अधिवेशनका सन्दर्भमा पनि चर्चा परिचर्चा त्यही भएको छ। अहिले भारू पराजित भयो अरे, डलरले जित्यो अरे भन्ने चर्चा भएको छ। अनि योग्यता कस्तो भन्नुहुन्छ भने योग्यता चाहिँ कस्तो भने केपी ओलीको जस्तो। मलाई याद छ, हेर्नुहोस्, त्यो हामी पनि गोठाला जान्थ्यौँ होइन। गोठाला जाँदाखेरि अलिक पाका मान्छेले अहिले केपी ओलीले जसरी आफूलाई प्रस्तुत गर्छन् ठ्याक्कै त्यही प्रकृतिका के अरे उखानहरू हाल्ने, त्यो रमाइलो गर्ने गरिन्थ्यो कि। एउटाको कलो खाएर कतिसम्म झुट हेर्नु विचार, 70 वर्ष पुगेको मान्छेले झुट बोल्छ, कतिसम्म झुट बोल्ने भन्नुहुन्छ भने वास्तवमा त्यो निजताको त तपाईँ हामीले छलफलै गर्नु, तर प्रसङ्ग त्यो निस्क्यो, निस्केको कारणले मात्रै क्षमा पाउँ हो। संसदमा म लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा बोल्छु भनेर संसदमा बोल्यो। उहाँ जाँदाखेरि मेरो निर्वाचन क्षेत्रमा पार्क बनाइदेऊ हजुर, त्यो योग्यता मुलुकको प्रधानमन्त्रीले त्यो योग्यता राख्छ। अनि त्यसैसँग गएकै के अरे कता अगाडि पनि डाक्टर लेखेकी छन्, त्यो परराष्ट्र मन्त्री आर्जु राणा ठ्याक्कै केपी ओलीले जे हैसियत प्रस्तुत गर्यो उसले पनि त्यही हैसियत, मेरो कैलालीमा यो पाउँ पर्व भन्ने। अनि एकातिरको कलो खाने अनि अर्काको परेडमा सामेल हुने,
हो डाक्टर साहब,
अनि त्यो भएपछि नागरिक हो सबै केपी ओली जस्ता छैन नि। अनि पोलिटिकल पार्टीको नेता बन्ने बाबुराम भट्टराई जस्तो विचार, वर्षका 6वटा ऋतु हुन्छ, त्यो 6वटा ऋतुभन्दा बढी उसले पार्टी परिवर्तन गर्छ।
राइट
मुलुकको प्रधानमन्त्री भएको मान्छेले त्यसरी पार्टी विचार परिवर्तन गर्छ। अनि यी विषयहरू, यी व्यक्तिहरू कसको विषयमा भने मौलिकताका विरुद्धमा छ, सभ्यताका विरुद्धमा छ, परम्पराका विरुद्धमा छ, मान्यताका विरुद्धमा छ, प्रथाका विरुद्धमा छ, हाम्रो संस्कारका विरुद्धमा छ, संस्कृतिका विरुद्धमा छ, विदेशी कलाकार। त्यसैले यिनीहरूको विषयमा हामी चर्चै नगरौँ सर। अब हामीले किनभने अब हामी पनि त्यो पातकताको चाहिँ भारी बोक्न बाध्य नबनौँ क्या।
Right right. Doctor साहब, अनि यहाँले भर्खरै उजागर गर्नुभयो कि भारूले हार्यो डलरले जित्यो भन्ने किसिमको विश्लेषण जुन अहिले भनिँदै गरिएको अवस्था छ नि, चली फरासमा तिनवटा पत्ती हुन्छ डाक्टर साहब। यहाँ अहिले देखिएको भनेको एउटा पत्ती बालेन शाह, अर्को पत्ती भनेको रवि लामिछाने र अर्को पत्ती भनेको कुलमान घिसिङ। अब यो तिनटै पत्ती बोकेर बस्ने व्यक्ति भनेको चाहिँ सुदन गुरुङ छन् रे क्या डाक्टर साहब। अनि यिनलाई विदेशीले परिचालित र सञ्चालित गरिराखेको अवस्था छ भनिएको कुरा छ डाक्टर साहब, यसलाई कसरी हेर्ने त?
होइन, यो विषयमा के छ भन्नुहुन्छ भने यिनीहरूको योग्यता, दक्षता, क्षमता, काबिलता, प्रबलता जुन हामीले टेस्ट गर्छौँ त्यो टेस्ट गर्दाखेरि साँच्चै यो मुलुकमा हामीले जुन आइक्यू लेभलको चर्चा गऱ्यौँ,
हजुर
मान्छेकै रूपमा नेपालीको आइक्यू लेभल हुने हो भने यिनीहरूलाई कुनैले पनि कार्यालय सहयोगको रूपमा पनि नियुक्ति दिँदैन।
राइट
यिनीहरूको योग्यता जस्तो एक दुईवटा विषय त हामीले टेस्ट गऱ्यौँ, जस्तो रवि लामिछानेजी, हजुर र म जत्तिकै मान्छेहरू बस्दाखेरि बसेर छलफल गर्दाखेरि रवि लामिछानेले यो मुलुकका निमित्त जति जघन्य अपराध गरेको छ नि, जति जघन्य अपराध गरेको, एउटा काम पनि यो मुलुकको हितमा गरेको छैन। अनि अब हामीले त्यसलाई के भन्ने?
राइट
सहकारी ठिक ठग्यो, बहुत राम्रो गर्यो, डन, जीवन त त्यो विषयमा मैले चर्चा गरिनँ। अनि अर्को विषय के अरे डाटा कहाँ लियो? विश्वको इतिहासमा रवि लामिछाने मात्रै त्यस्तो अयोग्य मान्छे हो जो कानुन कार्यान्वयन गर्ने निकायको सबैभन्दा माथि बसेर अनुसन्धानको फाइल खोल्छु भनेर संसदमा बोल्ने। त्यो अहिले हजुर हामीले अहिले यहाँ हजुर हामीले गएर कानुन कार्यान्वयन गर्नेको सबैभन्दा तल्लो पदस्थापनमा रहेको व्यक्तिलाई सोधौँ, अनुसन्धानको फाइल सार्वजनिक हुन्छ कि हुँदैन?
राइट।
अनि त्यस्ता विषयमा हामीले चर्चा गऱ्यौँ भने के हुन्छ? अनि के अरे यस्तो व्यक्ति हामीले महानगरको मेयर बनायौँ। सरलाई मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, रोमन साम्राज्यमा जति बेला निरो शासक थिए नि, त्यति बेला रोमन साम्राज्य सनातन मूल्य मान्यताको रोमन थियो, बुझ्नुभयो भएन?
ए हजुर हजुर
64 एडीमा जसले रोमन साम्राज्य चलाएको थियो नि, यो सिंहदरबार जल्दा सर्वोच्च अदालत ती नै हो, त्यही विधि प्रयोग भएको छ।
हजुर हजुर।
त्यो गर्नेको अहिले हेर्नु होला, त्यो तल कसले जलाएको भन्यो भने क्रिस्चियनले जलाएको भन्छ। र रोमन 5 चोटि 6 चोटि जलेको छ। 5 चोटि र 6 चोटि जलेपछि रोमन साम्राज्यमा क्रिस्चियन स्टेट भनेर घोषणा गरिएको छ। त्यही क्रिस्चियन स्टेट घोषणा गरेका परिणाम रोमन साम्राज्य संसारबाट पतन भएर गएको छ। यिनीहरू त्यो सभ्यता र मौलिकता अन्त गर्नका निमित्त सर्वोच्च अदालतमा आगो लगाए र त्यसको स्टाटस फेसबुक बालेन शाहको स्टाटसले के इस्टाब्लिस गर्छ भने यो मुलुकको सभ्यता र मौलिकता समाप्त गर्ने र सिंहदरबार र सर्वोच्च अदालतमा जो जसले भौतिक रूपमा काम गरे पनि त्यसको सम्पूर्ण जवाबदारी जिम्मेवार बालेन शाह हो। हामी त्यो अवस्थामा छौँ। त्यस कारणले यो क्रिमिनल गभर्नेन्स जुन 35 वर्षको जुन पातकता छ, त्यो पातकताको उन्नति, प्रगति र विकास भएको छैन क्या। यी त्यसका पात्रहरू हुन्। यिनीहरूका बिचमा कुनै भिन्नता छैन।
अझ यो नयाँ भनेर परिभाषित गरिएका छन् जो जो यहाँले नाम लिएका पात्रहरू, वास्तवमा म त्यस्ता पात्रहरूको नाम लिन पनि चाहन्न, तर परिवेश र परिस्थिति कस्तो छ भन्नुहुन्छ भने प्रायः जसो सबैबाट उठान हुने विषय यिनीहरू छन् क्या। अहिले हामी केमा चर्चा गर्ने? हजुर, हामीलाई त वास्तवमा यी विषयमा चर्चा गर्न लाज लाग्नु पर्थ्यो। हामी के का विषयमा चर्चा गर्दैछौँ भने जसले सिंहदरबार जलाएको छ, जसले चाहिँ सर्वोच्च अदालत जलाएको छ, मुलुकको भौतिक संरचना जलाएको छ, नेपाल मुलुकको चाहिँ दस्तावेजहरू समाप्त गरेको छ, त्यसको बारेमा चर्चा गर्दैछ। जसले कोशी बेचेका छन्, गण्डकी बेचेका छन्, टनकपुर बेचेका छन्, लिपुलेख लिम्पियाधुरा कालापानी बेचेका छन्, सुस्तालाई रुवाएका छन्, ती विषयका बारेमा हामी चर्चा परिचर्चा गर्दैछौँ। त्यस कारणले दुर्भाग्यवश हामी यो विषयमा चर्चा गर्न बाध्य छौँ। कसका निमित्त भने नेपाली जनताको सचेतनाका निमित्त। नेपाली जनतामा एउटा त्यस्तो किसिमको परिपक्वता, परिपक्व विवेकशीलता चाहिँ विकास होस्, जसका कारणबाट नेपाली जनताले यो ठिक र यो गलत छ भनेर छुट्याउने एउटा चाहिँ के अरे मापदण्ड बनोस् भन्ने सन्दर्भमा। त्यस कारणले हामीले के गरौँ सर भने यिनीहरू अहिले उनीहरूले आफैले पुष्टि गरेको विषय हजुर हामीले भन्नु परेन। उनीहरू के भन्छन् भने काङ्ग्रेस, एमाले र माओवादीको हामी विकल्पका रूपमा स्थापित भएको हौँ। संजोगले हजुर पनि कानुनको विद्यार्थी, म पनि कानुनको विद्यार्थी, र विकल्प कसको हुन्छ? इट्टाको विकल्प ढुङ्गा हुन्छ, ढुङ्गाको विकल्प इट्टा हुन्छ। क्रिमिनल गभर्नेन्सको विकल्प क्रिमिनल गभर्नेन्सका रूपमा छौँ हामी पनि अपराधी नै हौँ। 35 वर्षको पातकतामा जसले जे जति अपराध गरे त्यो अपराध गर्ने हैसियत हामीसँग पनि छ भनेर पुष्टि गरेका छैन। त्यस कारणले अब यसको निर्विकल्प विकल्प भनेको के हो सर भने राष्ट्रसंस्थात्मक शासन प्रणाली। अब हामीले पातकताको जगमा बसेर एउटा स्वर्णिम सपना देख्ने परिकल्पना गरेका छौँ, जसले सबभन्दा पहिलो प्रश्न यो मुलुकको सार्वभौम सत्ताको प्रश्न अत्यन्तै जघन्य भएर आएको छ, स्वाधीनताको प्रश्न जघन्य भएको छ, एकताको प्रश्न जघन्य भएको छ, स्वाभिमानको प्रश्न जघन्य भएको छ, पैमान र अभिमानको के अरे प्रश्न पनि के अरे अत्यन्त जघन्य गम्भीर रूपमा चाहिँ अगाडि आएको छ। जस्तो अहिले विश्वको सबैभन्दा कम मूल्यका कामदार पठाउने देशका रूपमा मुलुकलाई परिभाषित गरिएको छ। अनि अन्तर्राष्ट्रिय फ्लाइटमा 19 नम्बरभन्दा अगाडि कोही पनि नेपाली बस्न नपाउने अवस्था सिर्जना भएको छ। तर त्यसको जगमा हजुरहरू र हामी जत्तिकै चाहिँ आफूलाई सचेत हौँ, म व्यावसायिक हुँ, मसँग अघि मैले भने इन्टेलेक्चुअल डिसेबिलिटीभन्दा माथिको मेरो आइक्यू छ भन्ने व्यक्तिले अब गर्ने के हो भन्नुहुन्छ भने मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापना गर्ने, राष्ट्रसंस्थात्मक शासन प्रणालीको जगमा त्यो राष्ट्रसंस्थात्मक शासन प्रणाली भन्ने विषयले चाहिँ के दुईटा विषयले जनाउँछ भन्नुहुन्छ भने राज संस्था र लोकतन्त्र भनेको परिपूरक शब्द हो। राज संस्था बिना लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन, लोकतन्त्र बिना राज संस्था परिकल्पना गर्न सकिँदैन। हामीले अवलम्बन गर्ने विषय भनेको यो विषय र त्यसका जगमा त्यसकै जगमा त्यो मात्रै समस्याको समाधान होइन, त्यसकै जगमा हामीले राज्यको पूर्ण संरचना गर्नुपर्छ, कार्यपालिकाको पूर्ण संरचना गर्नुपर्छ, न्यायपालिकाको पूर्ण संरचना गर्नुपर्छ, व्यवस्थापिकाको पूर्ण संरचना गर्नुपर्छ, कर्मचारी तन्त्रको पुनः संरचना गर्नुपर्छ, सेनाको पुनः संरचना गर्नुपर्छ र प्रहरीको पनि पुनः संरचना गर्नुपर्छ। र एज अ होल शिक्षाको जुन पाठ्यक्रम छ नि त्यो पाठ्यक्रम पनि अहिलेको वर्तमान पाठ्यक्रम खारेज गर्नुपर्छ। नेपाली मौलिकता, नेपाली सभ्यता, पूर्वीय दर्शनका आदर्शता, त्यो नैतिकता, त्यो सांस्कृतिकतालाई चाहिँ स्थापित गर्ने पद्धतिबाट हामी अगाडि बढ्यौँ भने बल्ल यो विषय चाहिँ के अरे तपाईँ हामीले सोचेको मुलुक बन्छ। हामीसँग दुईटा कार्यभार छ, हामीले बुझ्नै पर्ने विषय दुईटा कार्यभार के छ भने पहिलो विषय त हामी 21औं शताब्दीको मापदण्डमा कसरी पुग्ने, त्यसको सबैभन्दा ठुलो समस्याका रूपमा रहेको अहिलेको करप्सनको विषय छ, सुशासनको प्रश्नसँग जोडिएको छ। हामी यति निर्मम हुन जरुरी छ भ्रष्टाचारका विरुद्धमा। र पहिलो क्रिया नागरिक आयोगबाट हरेक नागरिक त्यो आयोगको चाहिँ डोमेनभित्र हुनुपर्दछ, परीक्षण गर्न पाउनुपर्दछ, चाहे त्यो न्यायाधीश होस्, चाहे कर्मचारी होस्, चाहे सैनिक होस्, चाहे प्रहरी होस्, चाहे राजनीतिक होस्, कसैका नाममा पनि हामीले पहिलो प्रश्न सुशासनको प्रश्न छ। त्योभन्दा पछाडि आर्थिक विकास र रोजगारीका प्रश्न छ। जस्तो यसकै सन्दर्भमा हामीले एउटा नयाँ अवधारणाको विकास गर्ने, जस्तो मेड इन नेपाल, चाहे कप पनि मेड इन नेपाल, तपाईँको चाहिँ के अरे यो माइक्रोफोन पनि मेड इन नेपाल, मोबाइल पनि मेड इन नेपाल, गाडी पनि made in Nepal. Made in नेपालको कन्टेस्टमा गएर कल कारखाना उद्योग धन्दाहरू त्यो गर्नुपर्ने अवस्था विद्यमान छ। अर्को विषय चाहिँ जुन एउटा नेपालको भूबनोट छ, यो भूबनोट छ, यसमा चाहिँ पूर्वाधार विकासका विषयहरूका सन्दर्भमा मैले धेरै विषय बनाएको छु। जस्तो अर्को विषय सरकारी सेवाग्राहीलाई 2 दिनभित्र चाहिँ के अरे परिणाम आउने, अघिल्लो दिन निवेदन दर्ता, भोलिपल्ट चाहिँ त्यसले चाहिँ सेवा प्राप्त गरेको सुनिश्चितता हो। त्यो कन्टेक्स्टबाट हामी गएर 21औँ शताब्दीमा अहिले विश्व जगत जुन 21औँ शताब्दीको जग छ त्यो जगमा जाने एउटा विषय छ। त्योभन्दा पछाडि अर्को विषय छ, यो मुलुकलाई जसरी पृथ्वीनारायण शाहले विश्वमा तत्कालीन समयमा भएका चारवटा बादशाहमध्ये आफूलाई छुट्टै बादशाहका रूपमा प्रतिस्थापन गरेर मुलुकलाई राष्ट्रिय राज्यको रूपमा परिभाषित गरे नि हो। त्यही कन्टेक्स्टमा गएर अब मुलुकलाई म हजुरलाई एउटा नयाँ विषय पनि निवेदन गरौँ। जति बेला बेलायत रोमन साम्राज्यको अधीनमा थियो त्यति बेला यो मुलुकमा स्वर्णिम युग जीविकाल थियो। हामी एकचोटि त्यो इतिहासको त्यो स्वाभिमान, त्यो पैमान, त्यो अभिमान, त्यो गर्व, त्यो गरिमा, त्यो गौरवमा हामीलाई पुर्याउनका निमित्त चाहिँ हामीले त्यो क्रिया सञ्चालन गर्नुपर्ने आवश्यकता छ। त्यसका पनि कार्ययोजनाहरू छन्, मैले तय गरेको छु। त्यो कार्य यो मुलुक कसरी 21औँ शताब्दीमा पुग्न सक्दछ, यी इलिमेन्टमा चाहिँ हामीले दृष्टि दिन सक्यौँ भने 21औँ शताब्दीको मापदण्डमा पुग्छ र 21औँ शताब्दीको मापदण्डमा पुगिसकेपछि अब संसारको महाशक्तिकै रूपमा म भनिनँ, तर महाशक्तिको भूमिका निर्वाह गर्न सक्ने हैसियतमा जसरी राजा महेन्द्रले यो मुलुकलाई प्रतिस्थापित गरेका थिए त्यही अवस्थामा पुर्याउन सक्ने एउटा चाहिँ सामर्थ्य र एउटा त्यो प्रकृतिको कार्ययोजना हामीले बनाएका छौँ। अब आउने निर्वाचन छ नि, यो एउटा अत्यन्त उचित प्लेटफर्म। मलाई विश्वास छ नेपाली जनताले दुईटा विषय हेरे हुन्छ, अरू केही पनि हेर्नु पर्दैन। एउटा विषय यसले शासकीय योग्यता राख्न सक्छ कि सक्दैन, अर्थात् अमेरिकाको राष्ट्रपति निर्वाचन भएपछि 24 घन्टाभित्र 43वटा एक्जिक्युटिभ अर्डर जारी गर्यो, जसका कारणले अमेरिका फर्स्ट, अमेरिकन फर्स्ट भन्ने जुन नीति ल्यायो, त्यसैका कारणले अहिले भेनेजुएलाको राष्ट्रपति भनिएको मान्छेलाई चाहिँ अमेरिकन कानुन अनुसार न्याय सम्पादन भइराखेको अवस्था। त्यस कारण हामीले अब यस्तो किसिमको शासक खोजौँ जो शासक संसदीय व्यवस्थाका निमित्त सबैभन्दा उपयुक्त पात्र होस्। जस्तो संसदीय व्यवस्था भनेको के भन्दा भन्ने सन्दर्भमा चाहिँ पोलिटिकल रियालिटी र पोलिटिकल मोरालिटी, पोलिटिकल सबै रियालिटीमा चाहिँ मोरालिटी भएन भने त्यो पोलिटिक्स हुँदैन अरे क्या। त्यस कारणले यस्तो शासक छानौँ जसले आफ्नो सम्पत्ति चाहिँ कसैलाई के अरे सार्वजनिक पदस्थापनमा जानुभन्दा अघिल्लो दिन कसैलाई वारिसनामा दिएर जाने, वारिस त्यो अख्तियारनामा दिएर जाने, त्यो सम्पत्ति हस्तान्तरण गर्दै जाने र त्यो पदबाट फर्किसकेपछि फेरि त्यो सम्पत्ति ल्याएर आउने र त्यो बिचमा त्यसले चाहिँ कुन कुन क्रिया गर्यो भन्ने सम्परीक्षण गर्ने एउटा संयन्त्र मार्फत त्यसलाई सम्परीक्षण गर्ने अवस्थाको सिर्जना। त्यस कारण मैले के भने भन्नुहुन्छ भने अब हामी साँच्चै मुलुक बनाउने हो, साँच्चै देश बनाउने हो, साँच्चै नागरिकलाई सार्वभौम सत्ता सम्पन्न, राजकीय सत्ता सम्पन्न नागरिक बनाउने हो भने हरेक नागरिकले दुईटा विषयमा ध्यान दिनु जरुरी छ। एउटा शासकीय योग्यता र अर्को शासकीय नैतिकता। जोसँग शासक घडी चोरेको छ सुशासन समितिको बनाइदिने, बाख्रा चोरेको छ स्वास्थ्य मन्त्री बनाइदिने, कति बेला बनाइदिने, कोभिडको बेला बनाइदिने, अनि के अरे पैसा राख्ने पार्टीको सभापति त्यस्तो होस् जसले चाहिँ चुनाव चिन्ह रुख बोकोस्, त्यो रुख जराका आधारमा के अरे जराले त्यसलाई रुखलाई उभ्याएको हुन्छ, आफ्नो घरको तलपट्टि अन्डरग्राउन्डमा पैसा राखोस्, सुनका हात्ती राखोस्। अहिले हजुरको चाहिँ यो यस्ता विषयमा सम्बन्धितहरूलाई लाज घिन भन्ने हुँदो रहेछ। जस्तो तपाईँको अमेरिकाको डोनाल्ड ट्रम्पको हातमा बाँधेको घडीभन्दा प्रचण्डको हातमा बाँधेको घडी महँगो छ, ऊ सर्वाराधनाको त्यो गीत गाउँछ। अब नेपाली जनताले यो विषय के हो? अहिले हामी अत्यन्त सौभाग्यशाली अवस्थामा छौँ, किनभने 21औँ शताब्दी यो प्रविधिले चेतनालाई के अरे अगाडि बढाउने जुन एजमा छ, जुन प्रविधियुक्त चेतना, त्यो चेतनामा छ। प्रत्येक नेपालीले के यो अहिलेको निर्वाचनलाई केमा प्रयोग गर्न आवश्यक छ भन्नुहुन्छ भने प्रत्येक म राजनीतिज्ञ हुँ, म नेता हुँ, म शासक हुँ भन्छ भने एकचोटि चाहिँ प्रविधि मार्फत यसलाई टेस्ट गरिपाउँ। त्यस कारण त्यो गर्न सक्यो भने हामी एउटा डिस्कोर्समा पुग्यौँ। अनि बडो दुःखका साथ भने तपाईँ मार्फत म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई अहिले आएका आला अपराधीहरू यो मुलुक सञ्चालन गर्न पायो भने तपाईँ हामी नेपाली हुने कि नहुने, यो माटो नेपालको हुने कि नहुने भन्ने प्रश्न खडा हुन्छ।
डाक्टर साहब, मैले यहाँलाई यहाँ रोकेँ। यहाँले स्वर्गीय राजा महेन्द्रको विचार पनि व्यक्त गर्नुभयो। कुनै समय राजा महेन्द्रलाई भारतीयहरूले नेपाललाई इन्डियामा गाभौँ भनेर भन्दा राजा महेन्द्रले हुन्छ भन्नुभयो अरे, तर नाम चाहिँ नेपाल हुनुपर्छ भन्ने प्रसङ्ग उत्थान गर्नुभएको थियो अरे। उहाँको चातुर्यता र उहाँले अहिलेको यो मुलुकको वर्तमान अवस्थालाई चाहिँ अगाडि बढाउन सक्ने हजुरले के भिजन पाउनुहुन्छ त्यसबाट?
होइन, यसो जस्तो त्यति बेला चाहिँ यति कठिन अवस्था रहेछ कि त्यो यो सर्भाइबिलिटीको प्रश्न थियो। सबभन्दा पहिला उहाँले उहाँका अगाडि उहाँको शिरभन्दा माथि नेपाल रहेछ भन्ने प्रसङ्ग चाहिँ हजुरकैबाट पनि आयो। अर्को उहाँले के गर्नुभयो भने नेपाललाई संयुक्त राष्ट्रको सदस्य दिनु। त्यो बेला यति ठुलो विवाद रहेछ, छिमेकी दुष्ट सामान्यतया दुष्ट नै हुन्छ, जुन छिमेकीले के अरे नेपाललाई संयुक्त राष्ट्रको सदस्य बनाउनु हुन्न भनेर भारत र भारतले को सिफारिसमा रुसले चाहिँ अभिव्यक्ति दिएको अवस्था थियो। यद्यपि उहाँले 1923मा चन्द्र शमशेरले बेलायतसँग गरेको सन्धि सम्झौता पेश गरिदिइसकेपछि संयुक्त राष्ट्रको सदस्यता नेपाल हुन बाध्य भयो। एउटा प्रश्न। त्यही कन्टेक्स्टमा के अरे मुलुकको विरोध गरिराखेको रसियाबाट उहाँले विश्व भ्रमणको अभियान सुरुवात गर्नु।
ओहो, ग्रेट।
त्यसपछिको बडो इन्ट्रेस्टिङ त्यहाँ गर्नु र उहाँहरूलाई ल्याएर बाटो खनाउनु पूर्व पश्चिम राजमार्गको हिस्साका सन्दर्भमा। अनि त्यसपछि त्यो मात्रै गर्नु, जस्तो अमेरिकामा अहिले पनि त्यो हामीले त्यो भिडियो हेऱ्यौँ, ती समाचारहरू सुन्यौँ भने छाती गर्वले छाती उचालिन्छ कि अमेरिकाको राष्ट्रपति एयरपोर्टमा लिएर आउने मुलुक राजा भएको मुलुकका नागरिक हुँ हामी,
ओहो, ग्रेट,
होइन? त्यस कारणले संयुक्त राष्ट्रसङ्घमा जाँदा संसारको त्यहाँ अध्यक्षता गरिराखेको व्यक्ति संसारको कोही जाँदा पनि त्यहाँ उठ्दैन थियो, तर नेपालको राजा जाँदाखेरि त्यो अध्यक्षता गरिराखेको मान्छे उठेर के अरे उसलाई सम्मान गर्थ्यो। त्यो देशका नागरिक हौँ हामी।
ग्रेट।
दुईवटा त्यत्रो शीत युद्ध हुँदाखेरिको त्यो एउटा न्युट्रालिटी, एउटा निष्पक्षता, त्यो किसिमको जब। र अर्को विषय महत्त्वपूर्ण विषय के छ भन्नुहुन्छ भने जब रोजगारीका प्रश्नका सन्दर्भमा, कल कारखानाका सन्दर्भमा, अनि भारू रुपियाँले नेपालमाथि गरेको चाहिँ नि जुन के अरे त्यो भारूलाई मुलुकबाट अन्त्य गर्ने विषयहरूमा, त्यसपछि नेपालबाट सचिव स्तरका मान्छेलाई क्याबिनेटबाट हटाउनेदेखि लिए लगायतको विषय, मलाई लाग्छ तपाईँ हाम्रो दुर्भाग्य हो होइन, उहाँ अलि अल्पायु हुने भित्र जानु। राजा महेन्द्र नभएको भए यो मुलुक मुलुकका रूपमा हुँदैन थियो। त्यो त्यति ठुलो योगदान। पृथ्वीनारायण शाह नभए भए यो मुलुक एकीकरण नै हुँदैन थियो, नेपाल कहाँ थियो, त्यो एउटा विषयमा जान्थ्यो। र राजा महेन्द्र नभएको भए यो मुलुक राणा शासनको अन्त्यसँगै यो मुलुक पनि समाप्त भएर जान्थ्यो। त्यतिसम्मको योगदान चाहिँ राजा महेन्द्रको छ क्या यो मुलुक।
अनि डाक्टर साहब, अब यो राज संस्थाको कुरा आयो, अर्को कुरा नागरिकको कुरा आयो, होइन डाक्टर साहब? अब नागरिकको कुरा गर्दा हजुरले वकालत गर्दै आउनुभएको नागरिक तन्त्र जुन छ नि, एउटा कोहिनुर हिरा जस्तो भएको अवस्था छ क्या डाक्टर साहब। यहाँको आत्मा, विचार, फिलोसफी, दर्शन सम्पूर्ण रूपमा नागरिक तन्त्रमा अडिएको जस्तो लाग्छ। अब यो राज संस्था र नागरिक तन्त्र बिचको अन्तर कुन्तर अनि समायोजन कहाँ के कसरी फ्युजन हुन्छ डाक्टर साहब, यो बताइदिनु।
यसमा चाहिँ के रहेछ भन्नुहुन्छ भने राज संस्था भनेको हामीले शासन गर्ने भन्ने नबुझौँ है, त्यो बुझ्नु हुँदैन कहिले।
हजुर हजुर।
र मैले यसकै सन्दर्भमा अति धेरै त्यो अध्ययन गर्ने प्रयास गरेको, ब्रिटिस पार्लियामेन्ट्री सिस्टमको चाहिँ अध्ययन गरेको छु सामान्यतया। राजा शासक नभएका कारणले king can not do wrong भन्ने जुन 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 सिद्धान्त छ नि, त्यो सिद्धान्त त्यसका जगमा इस्टाब्लिस भएको छ एउटा विषय।
र अर्को विषय हामी पूर्वीय सभ्यताको योगदान भनौँ, पूर्वीय सभ्यतालाई हामीले सूक्ष्म अध्ययन गऱ्यौँ भने दुईवटा विषय मात्रै पाउँदो रहेछ राजाका विषयका सन्दर्भमा। जस्तो एउटा भूमिको स्वामी, भूमि भएन भने राजा हुँदैन, त्यस कारणले के अरे सेनाको परमाधिपति हुने एउटा प्रश्न। र अर्को प्रश्न चाहिँ के रहेछ भन्नुहुन्छ भने जनपद, जनताको नायक। र अलिकति त्यो दुईटा हेर्दाखेरि के देखिन्छ भने अहिलेको भाषामा चाहिँ अभिभावकीय राज संस्था भन्ने प्रकृतिको देखिँदो रहेछ। र शासनका कुनै पनि क्रियामा उसको संलग्नता हुँदैन। र त्यो भएको कारणले त्यसलाई के ढङ्गमा परिभाषित गरियो भने राजा भनेको एकताको प्रतिबिम्ब हो, स्वाभिमानको प्रतिबिम्ब हो, सार्वभौम सत्ताको प्रतिबिम्ब हो, सभ्यताको प्रतिबिम्ब हो, संस्कारको प्रतिबिम्ब हो, विकासको प्रतिबिम्ब हो, सम्प्रतिज्ञात्मक प्रतिबिम्ब हो राजा भनेको। शासनका सन्दर्भमा उसलाई एउटा के गरिदिन सक्छ भने हिजो अस्ति भर्खर मात्रै हामीले 2-3 हप्ता अगाडि पनि देख्यौँ एक दुईवटा घटना। बेलायतको अहिले लेबर पार्टी अत्यन्त बलियो पार्टी, एउटा कुनै मानिस बाटामा चाहिँ मागिरहेको राजा हिँड्दाखेरि देखेछ। उहाँले प्रधानमन्त्रीलाई वार्न गर्नु, तपाईँ बेलायतको प्रधानमन्त्री हो, म बेलायतको राजा हो र म राजा भएको ठाउँमा बाटामा नागरिकको अवस्था त्यो हैसियतको हुनु हुँदैन, माग्ने हैसियतमा नागरिक पुग्नु हुँदैन भने अब नागरिक र राजाको बिचको सम्बन्ध कहाँबाट देखियो भन्दाखेरि हो यहाँबाट देखियो। हो हामीले नागरिक तन्त्रलाई त्यसरी अब अहिले हामीले केही मनोरोगीहरू छन्, केही त यो विषय त अलि अप्ठ्यारो पनि पर्न सक्छ। केही पूर्व कम्युनिस्टहरूकोबाट त्यहाँ नबसिकन त्यहाँ छुट्टिएर त्यहाँ नसकेका मान्छेहरू केहीले आएर अलिकति त्यो राजसंस्थात्मक शासन प्रणालीको विरुद्धमा अभिव्यक्ति दिने, जस्तो अहिले 2017 सालको संविधान ल्याउँ भनेर भन्दैन, त्यसले के गर्छ, राजा निरङ्कुश छ भन्ने पुष्टि गर्छ। अहिले 17 सालको ल्यायो भने 17 सालको कन्टेस्ट र आजको कन्टेस्टका बिचमा कति भिन्नता छ। अनि अर्को एउटा एलिमेन्ट के भनिदिन्छ भने होइन 47 सालको संविधान ल्यायो, जुन 47 सालको संविधानका कारणले मुलुकमा आतङ्कवादको जन्म भएको छ, त्यस्ता शासकहरू निर्माण गर्यो, गिरिजाप्रसाद कोइरालाहरू र माधव नेपालहरू, त्यस्ता शासकहरू मुलुकमा निर्माण भयो। 47 1990को चाहिँ कन्टेस्ट र अहिलेको कन्टेस्टका बिचमा आकाश पातालको फरक छ। ग्लोबलाइजेसनका कन्टेस्टमा भयो, लिबरलाइजेसनका कन्टेस्टमा, डेमोक्रेटाइजेसनका कन्टेस्टमा भयो, कति भिन्नता छ। प्रविधिकै विषयमा पनि कति भिन्नता, टेक्नोलोजीकै विषयमा पनि कति भिन्नता छ। त्यस कारण अब गर्ने के हो सर भने यो दुईवटा एलिमेन्टलाई सँगै राख्ने, यिनीहरूको हैसियत फरक छ, फेरि त्यो हामीले बुझ्न जरुरी छ। राजा भनेको शासक होइन, राज्य मात्रै, त्यसको भूमिका राजन हो त। अझ पूर्वीय सभ्यताको शब्दावली लिने हो भने त्यो राजन हो, राजनले राज्य गर्ने हो, शासन गर्ने होइन। हामीले शासन गर्ने राजा खोजेको होइनौँ, मानिँदैन त्यो विषय। हामी बडो स्पष्ट हुनुपर्छ र म स्पष्ट छु, मैले शासन गर्ने राजा खोजेको होइन। म 17 साल मान्दिनँ, 47 सालको पनि म मान्दिनँ। 21औँ शताब्दीको उत्तराधुनिक कालमा बसेर नागरिकहरूले स्थापित गरेको नागरिक तन्त्रका जगमा बसेर 22औँ शताब्दीका राजनीतिक एजेन्डाहरूलाई सम्बोधन गर्न र त्यसलाई सुहाउने राज संस्थाको परिकल्पना खोजेका। त्यो यस्तो सुन्दर होस् जसलाई परिभाषा गर्न नसकियोस्, जो यस्तो गर्व लाग्ने होस् जो गर्वका कारणले हामी आहुति दिन तयार हुनुपर्छ, त्यो किसिमको संस्था खोजेका हौँ हामीले। मनोरोगीहरू, भुइँफुट्टावादीहरू, रसमल्लावादीहरूले सोचेको जस्तो होइन। त्यस कारण यी दुईटाका विषय। अब नागरिकको विषयमा के हो भन्नुहुन्छ भने नागरिकहरूको विषयमा यो सदी भनेको, अबको युग भनेको नागरिक सर्वोच्चताको युग हो। यो सदी भनेको विधिको शासनको युग हो। यो सदी भनेको संविधानवादको सदी हो। त्यस कारणले यी एलिमेन्टलाई चाहिँ के अरे सेन्टर अफ ग्राभिटीमा राखेर मुलुकको शासन प्रणाली सञ्चालन गर्नुपर्दछ भन्ने मान्यता नागरिकतन्त्रीय शासन प्रणाली। त्यो नागरिकतन्त्रीय शासन प्रणालीको सुन्दरता मात्रै हो, सम्प्रतिज्ञात्मक उपस्थिति मात्रै हो राज संस्था, राजा पनि होइन, फेरि राज संस्थाको उपस्थिति हो। त्यस कारण म यसको पुष्ट्याइका सन्दर्भमा मैले एकचोटि सविनय निवेदन गरेँ, बेलायतको राजसंस्थात्मक शासन प्रणाली र लोकतन्त्रको जुन अभ्यास छ त्यो सुन्दर अभ्यास छ। त्यो सुन्दर अभ्यासबाट मुलुक 21औँ शताब्दीको जगमा र 22औँ शताब्दीको एजेन्डालाई सम्बोधन गर्न सक्छ र यो मुलुकलाई अगाडि बढाउने बासी अपराधीबाट र आला अपराधीबाट होइन, यो मुलुकलाई अगाडि बढाउने भनेको हजुर र म जस्ता स्वर्णिम चेतनाका मालिक, स्वर्णिम चेतनाबाट भरिपूर्ण भएको शक्तिबाट राज संस्था र लोकतन्त्रलाई एउटै डुङ्गामा हालेर सवार गर्न पाइयो भने मुलुक हजुरले र हामीले परिकल्पना गरेको सरह पुग्छ।
अब डाक्टर साहब, यहाँ सैन्य पृष्ठभूमिको विज्ञ भन्नेहरूले धेरै कुरा भन्ने गर्छन् क्या डाक्टर साहब। जस्तो कि सेनाले साथ दिएको भए, सेनाको भूमिका त्यस्तो भइदिएको भए वीरेन्द्रको वंशनाश हुँदैन थियो पनि भन्ने गरेको अवस्था छ। अनि अहिलेको यो वर्तमान अवस्था हेर्दा नि डाक्टर साहब, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जुन जल्यो ध्वस्त भयो नि डाक्टर साहब, सेनाले भूमिका खेलिदिएको भए त्यो पनि हुँदैन थियो भनिएको अवस्था छ। यहाँ यससँग सम्बन्धित विज्ञ भएको कारणले मलाई यसो सुझाइदिनुहोस् न डाक्टर साहब, यो के हो कसो हो?
हुन्छ, होइन, यसमा के हो भन्नुहुन्छ भने सत्य सरले बोलेकै हो। राजा वीरेन्द्रको वंशनाश तत्कालीन शाही नेपाली सेनाको रोबरमा भयो, अर्थात् शाही नेपाली सेनाले सुरक्षा गरेको अवस्था हो। अत्यन्तै दुर्भाग्यपूर्ण अवस्था। तत्कालीन प्रधान सेनापतिले अत्यन्तै अनैतिक, अमर्यादित, गैरकानुनी र नेपालको इतिहासमा कहिले पनि क्षम्य नहुने ढङ्गबाट एउटा अभिव्यक्ति दिनुभयो, दरबारको सुरक्षा सेनाले होइन भनेर जुन अभिव्यक्ति दिनुभएको छ। आजका दिनसम्म त त्यो विषय त्यही विषयमा बसिराखेको छ। एक दिन संजोग मिल्यो भने यो मुलुकमा तपाईँ हामी जस्ता मुलुक मानिसहरू, तपाईँ हामी जस्ता सुशासनयुक्त व्यक्तिहरू शासनमा बस्यौँ भने त्यो विषयमा हामी छानबिन गर्नुपर्छ। र यहाँलाई म सम्झाउँछु, महात्मा गान्धी मारिएका विषयमा होस्, इन्दिरा गान्धी मारिएका विषयमा होस्, अब्राहम लिङ्कन मारिएका विषयमा, हरेक घटनाहरूमा क्रिमिनल इन्भेस्टिगेसन भएको छ। दुर्भाग्यपूर्ण श्री 5 एउटा राजाको राज संस्थाको वंश विनाश हुँदा क्रिमिनल इन्भेस्टिगेसन भएन। त्यस कारणले शङ्काका सुविधाहरू छ, सम्बन्धीले पाउनुपर्छ, यहाँले पनि त्यो पाउनुपर्छ, शङ्काको सुविधा यहाँले पनि पाउनुपर्छ, मैले त्यसलाई अन्यथा भनिनँ। र अर्को विषयका सन्दर्भमा म अत्यन्त प्रष्ट बोल्छु, अत्यन्तै प्रष्ट बोल्छु। अहिले यो मुलुकमा सरकार छ कि छैन भने कसैले भन्यो भने म छैन भन्छु। आज हामी स्टेटलेसनेसको अवस्थामा छौँ भन्ने मेरो तर्क छ। किनभने संविधानले प्रधानमन्त्री चिन्दैन, प्रधानमन्त्रीले संविधान चिन्दैन। अनि त्यो देशको पनि त्यसलाई हामीले सरकार भन्यौँ भने आजसम्म तपाईँ हामीले पढेको चाहिँ के अरे कानुनशास्त्र किताब सबै जलाइदिए भएन, तर हामी सरकार छ भन्न बाध्य छ, होइन? त्यस कारणले यो जुन 35 वर्षको जुन पातकता छ नि, पातकताको जगमा नेपाली सेनामा यस्तो किसिमको जघन्य अपराधहरू भएका छन्, जघन्य अपराधहरू भएका छन्। वास्तवमा मलाई के लाग्छ भन्नुहुन्छ भने विश्वकैमा सबैभन्दा बढी करप्टेड इन्स्टिट्युसन छ भने सेना छ भन्ने मेरो दाबी छ। अनि एउटा मैले यहाँलाई के निवेदन गरेँ भने नाइजेरियाको कन्टेस्टमा अमेरिकन एकजना विद्वानले के भन्यो भने सेनाको व्यावसायिकतालाई अन्त्य गर्ने हो भने सेनालाई चाहिँ व्यापारमा लगाइदिनुपर्छ, किनभने भ्रष्टाचार गर्न सिक्छन्, जब भ्रष्टाचार हुन्छ सेनामा त्यसको व्यावसायिकता समाप्त भएर जान्छ भन्ने। त्यस कारण अहिले सेना भ्रष्टाचारको रजगजमा छ, दलदलमा छ। जस्तो उदाहरण दुईवटा MI-17 तत्कालीन प्रधान सेनापति परशुराम शर्माले भारतमा दिनुभयो, 1 अरब कमिसन खाइदिनु भयो, आज हेलिकप्टर कहाँ छन् थाहा छैन। अर्को विषय होल्डिङ सेन्टर, सरले यो विषयमा पनि आफै भौतिक रूपमा जाँदा पनि हुन्छ, प्रदेश प्रदेशमा खडा गरिएका होल्डिङ सेन्टर, अहिले त्यहाँ कोभिडको बेला खोलिएका होल्डिङ सेन्टर 2 अरब 16 लाखको होल्डिङ सेन्टर, अहिले त्यहाँ के अरे अहिले ती घरहरू मापदण्ड नभएर मान्छे बस्न मिल्ने पनि छैन, सबै पैसा खाइदियो।
अहिले सर कानुनको विद्यार्थी, महालेखाको प्रतिवेदन हेरौँ त 78, 79, 80, 81 कल्याणकारीको 9 अरब रकमको हिसाब किताब मिल्दैन। अब त्यसबाट सरले सिंहदरबार बचाइदिने, सर्वोच्च अदालत बचाइदिने, व्यवस्थापिका बचाइदिने, सेना खोजियो भने सरको त्यो दिवा सपना मात्रै। कारण के हो सर यसको भने यो अव्यवसायिकता र भ्रष्टाचार यसको मूल जग र यसको सर्जक आज यो गतिमा आइपुग्यो भने सर्जक छन् जुन छ यो गणतन्त्रको उत्पादन हो। अनि कस्तोसँग हुने भन्नुहुन्छ भने पूर्णबहादुर खड्का रक्षा मन्त्री पनि भयो, गृहमन्त्री पनि भयो, अझ जोडिन्छ शासकीय योग्यतामा। उसैले बनाएका सेनापति, प्रहरीका आइजिपी अन्तर्गतका चाहिँ सैनिक र प्रहरीको रोबरमा आफ्नो पार्टीको सभापति पिटियो। अनि त्यो पूर्णबहादुर खड्का अहिले त्यसको इज्जत भएको भए त्यो कार्यवाहक सभापति बन्थ्यो, जसका कारणले मेरो पार्टी सभापति पिटियो। त्यो त के अरे पूर्णबहादुर खड्काले बनायो नि त। अनि शेरबहादुर देउबा बचाउन नसक्नेले सिंहदरबार बचाउँछ भनेर कल्पना गरियो भने हामी जतिको मूर्ख को होला? तर उद्देश्य चाहिँ के हो सर भने, उद्देश्य चाहिँ के हो भने सिंहदरबारभित्र सेना राख्नुको मुख्य कारण चाहिँ मान्छे पनि बचाउन सक्ने योग्यता हुन्छ सेनासँग र सिंहदरबार पनि बचाइराख्छ सेनाले। किन त्यो गर्छ भन्दाखेरि यो यस्तो किसिमको वेल ट्रेन्ड म्यान पावर हुन्छ सेनासँग, त्यसले दुइटै काम गर्छ भनेर सेना राखिएको। दुर्भाग्यवश शेरबहादुर बचाउन नसक्नेले सिंहदरबार बचाउने भन्ने विषयमा हामी छलफल गर्न बाध्य छौँ। त्यस कारणले मुख्य समस्या चाहिँ अव्यवसायिकता हो। अहिले अपराधीहरू छन् त्यहाँ, ती कानुन विभागमा म सरलाई भनिदिन्छु, यदुनाथ गिरीको जाहेरले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको चोरी डाका मुद्दाको 2063 साल 5/18 गते काभ्रे जिल्ला अदालतबाट भएको फैसलाबाट फरार अभियुक्त त्यहाँ अहिले जागिरहेको छ। अनि सेना अब यो विषय के छ भन्नुहुन्छ भने धेरै मान्छेहरू के छ भने हामीसँग मिलिट्री सोसलाइजेसन छैन, यो स्वीकार गर्नुपर्छ। जस्तो मिलिट्री सोसलाइजेसन किन छैन भन्दा कसैले त्यसमा लेख्दै लेख्दैन, कसैले पढ्दै पढ्दै लेखे पनि पढ्दैन, केही दुई चारजनाले अलिक सत्य तथ्य लेख्न खोजेका हुन्छन्, त्यसलाई हरास गरिन्छ, त्यो दुई चारवटा देखिन्छ होइन। अनि सेनाका बारेमा बोल्न लगाइयो भने कल्याणकारीको कोषबाट कलो दिने, केही कलो खाएर यो हो यो हो भनेर दिगभरि बनाउने, फेरि हामी त्यो आइक्यूमा पुग्यौँ, त्यो किसिमको अवस्था चाहिँ त्यो। त्यस कारणले मैले बारम्बार फोकस गरेको राज्य पुनर्संरचनाको प्रश्न छ नि, किन उठाएको हो भने त्यो दुर्दशा देखेर उठाएको। अब अहिले हजुरको जेनजी आन्दोलनमा यस्तो प्रहरी सङ्गठन बनाएछौँ हामीले, हतियार पनि बुझाइदिने, लुगा पनि बुझाइदिने, ब्यारेक पनि छोडेर भाग्ने, कानुन कार्यान्वयन गर्ने निकाय त्यो अवस्थामा पुग्यो भने परिणाम राज्य के हुन्छ? अनि हजुर हामी के भन्न बाध्य छौँ, अहिले सरकार छ भन्छ। त्यस कारणले मैले भनेको इन टोटालिटीमा राज्य पुनर्संरचना गरिएन भने र विगत 35 वर्षको पातकताको सम्परीक्षण गरिएन भने मुलुक रहँदैन।
डाक्टर साहब, यहाँबाट धेरै कुरा आइसकेको छ। जाँदा जाँदै मैले एउटा अन्तिम प्रश्न यहाँलाई राखेँ। यहाँ चुनाव लड्दै हुनुहुन्छ अरे, चुनाव लड्ने क्रममा कतै जमानत जफत भयो भने यसको परिणाम, यो परिणामको उपचार के कसरी गर्ने डाक्टर साहब, यो बताइदिनुहोस्।
होइन, यो यसो जमानतको त प्रश्नै आएन।
हजुर हजुर,
जमानत किन प्रश्न आएन भन्नुहुन्छ भने नि, हामी मुलुकलाई सेन्टरमा राखेर राजनीति गर्छौँ भनेका हौँ, जनतालाई सेन्टरमा राखेर राजनीति गर्छौँ भनेका हौँ। अनि मेरो देशको श्रम खाडीमा बेचिएको छ, मेरा देशका छोराछोरीहरू अध्ययनका नाममा युरोप अमेरिका भाँसिएका छन्, त्यस कारणले हामी राजनीति गर्छौँ भनेका। मेरो कोशी बेचिएको छ, मेरो गण्डकी बेचिएको छ, मेरो महाकाली बेचिएको छ, मेरो लिपुलेख बेचिएको छ, लिम्पियाधुरा बेचिएको छ, कालापानी बेचिएको छ, सुस्ता रोएको छ भनेर राजनीति गर्न आएको। यो त एउटा प्रक्रियामा समावेश हुँदा कति मत प्राप्त गर्छ भन्ने एउटा सानो झिल्को मात्रै बुझ्नुभयो। यो मुलुकमा राज संस्थाको पुनर्स्थापना गरिन्छ, राज्य पुनर्संरचना गरिन्छ, मुलुकलाई 21औं शताब्दीको उत्तराधुनिक कालमा ल्याइन्छ र र 22औं शताब्दीको राजनीतिक एजेन्डालाई सम्बोधन गरिन्छ भनेर राजनीतिमा हिँड्यो। त्यस कारणले त्यसले अर्थ राख्दैन सर, अर्थ केही पनि राख्दैन। हामी जित्छौँ, मलाई विश्वास छ, किनभने नेपाली जनताले हामी जतिको शासकीय नैतिकता, म योग्यता भन्दिनँ, योग्यता सिक्दै जाउँला, बढाउँदै जाउँला, जे जे जनताले आदेश निर्देशन गर्छन्, जनादेश दिन्छन्, त्यो निर्देशनलाई परिपालना गर्दै जाउँ। तर शासकीय नैतिकताका सन्दर्भमा म आजका मितिसम्म एक रुपियाँ कसैले खाएको भने पुष्टि गरोस्, मैले कसैले गर्नु पर्दैन, म टुँडिखेलमा गएर आफै आत्महत्या गरेर मर्छु। त्यो योग्यता। र अर्को कुरो मैले यहाँ मार्फत आम नेपालीलाई भने, मेरा सबै खाता, मेरो मात्र होइन, मेरो छोरीको खाता, मेरो श्रीमतीको खाता, कसको खाता सार्वजनिक गर्नुपर्ने हो, त्यो पनि सार्वजनिक गर्न तयार छु। त्यस कारणले हामी, म मात्रै होइन, यही नैतिकता बोकेका हामी साथीहरू छौँ, यही नैतिकता बोकेका, यही मान्यता बोकेका, यही आदर्शता बोकेका, यही चरित्र बोकेका, यही हरकत बोकेका साथीहरू छौँ। मैले मेरो मात्रै भने ती साथीहरूलाई नेपाली जनताले, ती नैतिकता बोकेका साथीहरूलाई नेपाली जनताले मतदान गर्नुहोस्। देश बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ।
हस् सर, डाक्टर साहब, सफलताको यात्रामा यहाँलाई मुरी मुरी शुभकामना।
धन्यवाद,
अमूल्य समय दिनुभयो, यसको लागि धन्यवाद डाक्टर साहब।
धेरै धेरै धन्यवाद।